बाबु जसरी पनि आऊ, मैले केही गरेको छैन, घरमा सबै राम्रो छ, जसरी पनि तिमी आऊ, मलाई साह्रै चिन्ता लाग्छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। सबैको घरमा दसैँ आइसक्यो, भित्रिसकेको छ, तर उहाँलाई त दसैँ आए जस्तो कहिल्यै हुन सकेन। विगत 32 वर्षदेखि आफूले जन्माएको आफ्नो सन्तान, आफ्नो छोरा हराएर आजका दिनसम्म सुनसान जस्तो भएको छ घर। यो चाडबाडको मुखमा कतै छोरा आउँछ कि भन्ने आशा बोकेर अहिले उहाँ आमा आफ्नो हराएको छोरा खोज्न आउनु भएको छ। मैले छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ कतै कसैसँग हुनुहुन्छ भने हामीलाई खबर गर्न आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
मैना भण्डारी।
मैना भण्डारी। हजुरको घर?
भरतपुर 11।
भरतपुर महानगरपालिका 11।
11।
छोरा हराउँदाको बसाइ कहाँ?
त्यही हो।
पहिलेदेखि यही हो? छोरा हराएको यतिबाटै हो? नाम के थियो छोराको?
नितम भण्डारी।
नितम भण्डारी। कति वर्षको उमेरमा हराउनु भयो?
बाबु 14 वर्षको।
14 वर्ष। हराएको 32 वर्ष हो?
होइन, 61 सालमा हो।
61 सालमा हराएको।
उमेर भयो 34 वर्ष।
ए, भन्नुभएको त हो।
हजुर।
भनेपछि 61 भनेपछि 20 वर्ष भयो हराएको।
हजुर।
केही अत्तो पत्तो छैन?
छैन।
केही भन्न चाहनुहुन्छ छोरालाई? के नाम रे छोराको?
नितम भण्डारी।
नितम भण्डारी। हजुरको श्रीमानको नाम?
विष्णु भण्डारी।
विष्णु भण्डारी। नितमलाई केही भन्नुहुन्छ?
बाबु जसरी पनि आऊ, मैले केही गरेको छैन, घरमा सबै राम्रो छ, जसरी पनि तिमी आऊ, मलाई साह्रै चिन्ता लाग्छ। अब के भन्नु, जसरी पनि आऊ बाबु, दादा दिदी छन्, बुवा हुनुहुन्छ, आऊ जसरी पनि।
आज आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडामा हरेक आमाहरू हुनुहुन्छ। ठुलो आशा अपेक्षा बोकेर आमाहरू हामी कहाँ आउने गर्नु भएको छ। धेरै प्रयासहरूलाई सफल बनाउन सकिया छ। हराएकाहरू फेला परेका छन्, तर हराइएकाहरू आफ्नै चाहना लुकेकाहरू खोज्न अलिक गाह्रो छ, त्यही पनि प्रयास जारी छ। म नितम होइन, नितम भण्डारीलाई म आग्रह गर्छु, आज आमा परिवारका सदस्यहरूलाई कति गाह्रो भएको छ सम्झिनुहोस् त। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि आफ्नो घर सम्झेर, आफ्नो आमा सम्झेर, आफ्ना परिवारका सदस्यहरू सम्झेर आइदिन आग्रह गर्छु। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवीय कर्म गरिदिनुहोस्। हजुरहरूका कारणले धेरै परिवारलाई खुसी फर्किन सक्छ, धेरैको परिवारमा एउटा नयाँ खुसी आउन सक्छ। यो दसैँको बेलामा आज उहाँ फर्केर आउनुभयो भने सायद यो परिवारलाई कति खुसी मिल्ला। विगत यति वर्षदेखि उहाँ हराएका सालदेखिको परिवारलाई कति चिन्ता छ। आज राम्रो परिवार, समाजका लागि इज्जतदार परिवार, सबै चिज राम्रो छ, तर एक चिजको अभाव छ, आफ्नो छोरा हराएको। त्यसकारण उहाँ जहाँ हुनुहुन्छ आउनुहोस्। कसैसँग घरबार गरेर बस्नु भएको छ भने पनि जस्तोसुकै अवस्थामा भए पनि परिवारले स्वीकार्नेछ। म आउन आग्रह गर्छु। आमा चिन्तामा हुनुहुन्छ, हजुरको सम्झनामा आमालाई हरेक दिन पोलेको छ, सताएको छ। आज छोरा जन्माउने कुराले कति खुसी हुनुभयो। हजुर जन्मिँदा आमाको मन कस्तो खुसी भइरहेको थियो होला। अब छोराले केही गर्ला, राम्रो छोरा बनाउन सकौँ भन्ने त्यो आमाको चाहना थियो। हुर्काउनु भयो, हजुरलाई एउटा उमेरसम्म पुर्याउनु भयो, केही गर्ने छोराको चाहनालाई पुरा गर्न हरेक दिन सोच्नुभयो। तर त्यही आमा आज हजुर हराएर खोज्न आउनु भएको छ, 20 वर्ष भयो, केही अत्तो पत्तो छैन तपाईँको। त्यसकारण आउनुहोस्। घर ठुलो चिज हो, परिवार ठुलो चिज हो, जन्मदिने आमा ठुलो कुरा हो। त्यस कारणले हजुरहरू जहाँ हुनुहुन्छ, हजुर जस्तो सुकै अवस्थामा हुनुहुन्छ आइदिनुहोस्। यदि कसैले कहीँ कतै देख्नुभयो, कुनै अवस्थामा भेट्नुभयो भने पनि म बिन्ती गर्छु, उहाँको खोजीका लागि हजुरहरूले प्रयास गरिदिनुहोस्। यो मेसेज
केही गर्नुहुन्न, जसरी आउनु भन्नु, घरमा सबै खुसी छन्। जहाँ जे भए पनि, बिहा गरेर बसे पनि, जे गरे पनि हामी खुसी छौँ।
त्यही त, परिवारले नराम्रो हजुरलाई सोचेको पनि छैन, परिवारले केही गर्ने पनि छैन। हजुरलाई स्वागत छ, हरेक क्षण हजुरलाई परिवारले स्वागत गर्नेछ। बिहा गरे पनि खुसी हुनुहुन्छ उहाँहरू। जस्ट आइदिनुहोस्, यति मात्रै रिक्वेस्ट गर्छु, अनुरोध गर्छु। यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्, सबैले प्रयास गरिदिनु होला। आशा छ उहाँको खोजी प्रयासमा सबैको साथ रहनेछ। म यति रिक्वेस्ट गरेँ, यो मान्छे सबैतिर पुगोस्। नमस्कार।